नमस्ते, म सुभाद्री सुब्बा र हामीले यहाँ ललितकला नक्सालमा आर्ट मेलामा सहभागी हुँदै हाम्रो आर्टहरू र क्राफ्टहरू पनि राखेका छौँ। त्यो हेर्नको लागि अवश्य तपाईँहरू आउनुहोला। ब्याग, सल अनि क्राफ्टहरू छन्, आर्टहरू छन्। यसरी हामीले आर्टहरू पनि राखेको छौँ, एकदम सस्तोमा मिल्ने प्राइसमा राखेको छौँ। आएर हेर्नलाई भए पनि हेर्न आउनुहोस् अनि इन्जोय गर्नुहोस्। अवश्य पनि आफ्नो बच्चाहरूलाई लिएर आउनुहोला, किनकि बच्चाहरू नै हुन् जसले भविष्यसम्म चाहिँ नि हाम्रो यो आर्टलाई अगाडि बढाउनेछन्।
नमस्कार, म अनन्तमणि आचार्य र म पनि ललितकलासँग सम्बन्धित व्यक्तित्व हुँ। र यो चाहिँ हाम्रो यो ललितकला संस्था नाफा पनि भनिन्छ, Nepal Association of Fine Art, र उसले चाहिँ आयोजना गरेको यो प्रदर्शनी, यसमा चाहिँ ललितकला अन्तर्गत पर्ने तीनवटा विधाहरू चित्रकला, मूर्तिकला र वास्तुकला अन्तर्गत चाहिँ यो चाहिँ हाम्रो यो संस्था IWS International Water Colour Society of नेपालकोले चाहिँ आयोजना गरेको यो स्टल चाहिँ यसमा चाहिँ हाम्रा विभिन्न किसिमका जलरङका चाहिँ चित्रहरू प्रदर्शित छ र त्यसमा म पनि सहभागी भएको छु।
र विषय विधाको सम्पूर्णको सहभागितामा यो मेला प्रथमचोटि आयोजना गर्न गइरहेको छौँ। यो मेलाले हामीलाई एउटा ऊर्जा थपेको छ ताकि हाम्रो यो परिसरमा हामीले हाम्रै कुवा खनाउन सक्छौँ र हामी हाम्रै कुवाको पानी उगाएर खान सक्छौँ भन्ने वातावरण सिर्जना गर्नको लागि हामी प्रयत्नरत छौँ। त्यसैले यति धेरै सङ्घ संस्थाको सहभागितामा यहाँ व्यक्तिको सहभागिता कम छ, सबै स्टलहरू हाम्रो संस्थागत स्टलहरू हुन्। यति धेरै संस्थाको उपस्थितिमा हामीले यो कार्यक्रम गरिरहँदाखेरि कति साथीहरूको, कति कलाकारहरूको भनाइ, कति मान्छेहरूको भनाइ के छ भने यो कुनो पर्यो, हामीले कलाको प्रवर्धन गर्ने ठाउँ उपयुक्त भएन, अनि तारे होटलतिर ताक्नुपर्ने, अनि भृकुटी मण्डप ताप्नुपर्ने परिस्थितिलाई चाहिँ हामी चिर्नको लागि एकबद्ध भएको भन्ने हामीलाई लागेको छ। ताकि यति धेरै सङ्घ संस्था कलाको शुभचिन्तकहरू हुँदाहुँदै हामीले अहिलेसम्म यस्तो कार्यक्रम नगरिरहँदाखेरि अनि हामी चाहिँ सकेनौँ भन्ने जुन भाष्य निर्माण भयो त्यसलाई चिर्नको लागि यो कला मेलाले चाहिँ अब सुरुवात गरेको छ।
चुइने र हाम्रो बहुमूल्य कला खेर जाने हो कि भन्ने खालको मनोदशाबाट काम गर्नु परिरहेको छ। त्यसबाट हामी निकै आक्रान्त छौँ, एक प्रकारले दुखित छौँ। तर यो सबै कुरामा हामी निराश मात्रै भएर हुँदैन। हामीले अगाडि बढ्दै जाँदा कुनै दिन हाम्रा भव्य प्रदर्शन स्थलहरू हुनेछन्। हामीले भौतिक रूपमा पनि हाम्रा संरचनाहरूलाई दर्बिलो गरी निर्माण गर्नेछौँ र हामी अभौतिक दृष्टिकोणले पनि अथवा इच्छा शक्तिको दृष्टिकोणले पनि, कलाकारितामा ल्याउने परिष्कारको दृष्टिकोणले पनि हामीले उचाइ प्राप्त गर्नेछौँ। यो आशा हामीले जोगाइरहनुपर्छ, जगाइरहनुपर्छ भन्ने मलाई लाग्छ। हामी अप्ठ्यारो अवस्थामा छौँ। तीनटा प्रतिष्ठानहरूमा नेपाल प्रज्ञा प्रतिष्ठान बाहेक यी दुईटा प्रतिष्ठानहरूले धेरै ठुलो सङ्घर्ष बेहोरिरहनु भएको छ, धेरै ठुलो कठिनाइ बेहोरिरहनु भएको छ। हामीलाई राम्रोसँग थाहा छ। देशको अर्थतन्त्रलाई उठाउनु पर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने, राजस्व चारैतिरबाट अर्थतन्त्रलाई चलायमान बनाएर बलियो बनाएर हाम्रा भौतिक संरचनाहरू र हाम्रा नयाँ नवीन कार्यक्रमहरू दिनुपर्ने त्यो गुरुत्तर दायित्व हाम्रो काँधमा छ। त्यो दिशामा सरकारले मसिनो ढङ्गले मिहिनेत गरिरहेको छ, प्रयास गरिरहेको छ। यो प्रयास र मिहिनेतको परिणाम हामी बिस्तारै त्यसको प्रतिफल प्राप्त गर्दै जानेछौँ भन्ने कुरामा म विश्वस्त छु। विशेष गरी साहित्य, सङ्गीत र कला, यो तिनटा विषयहरू हामी मानव जातिका लागि यो हाम्रो आफ्नो विशिष्टता हो। अरू प्राणीमा यो सम्भव छैन। साहित्य, सङ्गीत र कला तिनटै कुरालाई अगाडि बढाउन सक्ने अथवा त्यसलाई हृदयङ्गम गर्न सक्ने, त्यसको महत्त्व महत्तालाई बुझ्न सक्ने र अगाडि बढाउन सक्ने काम मानव जातिले मात्रै गर्न सक्छ, मानव सभ्यताले नै गर्न सक्छ। त्यसका लागि साहित्य पनि गहिरो साहित्य, जति गहिरो साहित्य भयो त्यति नै त्यसको समाजमा प्रभाव हुन्छ। हिजो मात्रै हामीले सांस्कृतिक संस्थानमा मुना मदन गीति नाटक फेरि प्रदर्शन भयो, पुनः प्रदर्शन भयो, त्यो हेऱ्यौँ हामीले। त्यसले बोकेको साहित्यको गहिराई, त्यसले बोकेको दर्शन, जीवन दर्शन र त्यसले बोकेको एउटा समाजको परिवेश, त्यसलाई आर्टिकुलेट गर्ने, त्यसलाई व्यक्त गर्ने काम महाकवि लक्ष्मीप्रसाद देवकोटाले गर्नुभयो। त्यसलाई जस्ताको तस्तै मञ्चमा प्रस्तुत गर्ने काम कलाकार साथीहरूले गर्नुभयो। त्यसैगरी सङ्गीतको क्षेत्रमा हामी साहित्यको क्षेत्रले मानव जातिलाई, मानव सभ्यतालाई जसरी प्रभाव पार्छ, मानव समाजलाई जसरी प्रभाव पार्छ, सङ्गीतले पनि त्यो गीति नाटक थियो, त्यो गीति नाटकलाई गाउने नारायण गोपाल, तारादेवी लगायतका गायकहरू, उहाँहरूले दिएको प्रभाव, सङ्गीतका माध्यमबाट दिएको प्रभाव। त्यसैगरी कलाकारिता क्षेत्रमा हाम्रा कलाहरू विशिष्ट प्रकारका कला छन्। मैले अस्ति फ्रान्समा गएको बेलामा लुभ्र म्युजियम जानुपर्छ भन्ने सोचे मैले, किनकि मोनालिसाको बहुचर्चित चित्र, मोनालिसाको तस्बिर त्यहाँ छ। तर त्यहाँ छिर्नका लागि धेरै पहिले टिकट काटिसकेको हुनुपर्ने रहेछ। महिनौ पहिलेदेखि अनलाइन टिकट काटिसकेको हुनुपर्ने होइन भने त्यो दिन त्यहाँभित्र छिर्नै नसकिने। अनि मैले सोधेँ कति मानिसहरूले भिजिट गर्दा रहेछन् त्यो म्युजियममा। सबैभन्दा बढी मानिसले ध्यान मोनालिसाको त्यो चित्रलाई नै दिन्छ। भनेको 90 लाख मानिसहरू, 9 मिलियन मानिसहरू वार्षिक लुभ्र म्युजियम दर्शलाई हेर्न जाने गर्छन्, त्यो ठाउँमा पुग्ने गर्छन्, टिकट काटेर हेर्न जाने गर्छन्। त्यसैले यो सबै कुरा हामी देखिरहेका छौँ, यो सबै कुरा थाहा पाइरहेका छौँ। त्यसो भनेर त्यो म्युजियम छ, पर्यटकहरू त्यति ठुलो सङ्ख्यामा छन् फ्रान्समा, 67 मिलियन मात्रै जनसङ्ख्या भएको फ्रान्समा 100 मिलियन पर्यटकहरू वर्षेनी जाने गर्दछन्। जनसङ्ख्याभन्दा डेढीको सङ्ख्यामा, अझ त्योभन्दा पनि बढी सङ्ख्यामा मानिसहरू जाने गर्दछन्। त्यसो भनेर हामी आतङ्कित हुने, हाम्रोमा केही पनि भएको छ भन्ने त्यो सोच्नु गलत हो भन्ने लाग्छ मलाई, किनकि हामी त्यो यात्रा तय गर्दैछौँ, त्यतापट्टि अब अगाडि बढ्दैछौँ।